हामी नागार्जुन वाङ्मय प्रतिष्ठानको नियमित श्रृङ्खला सुप्रभात काव्य गोष्ठीमा छौँ। नागार्जुन वाङ्मय प्रतिष्ठानको सुप्रभात काव्य गोष्ठी अन्तर्गत केही समयदेखि नियमित सुप्रभात काव्य गोष्ठीलाई यथावत राख्दै आदरणीय कवि प्रगतिवादी कवि पूर्णविरामका कविता नवस्रष्टाहरूबाट इच्छा हुँदा अग्रजहरूबाट पनि प्रतियोगितात्मक रूपमा दुईवटा कविता वाचन गर्ने र दुई प्रतियोगी मध्येबाट उत्कृष्टलाई नगद सहित सम्मानपत्र प्रदान गर्ने एउटा कार्यक्रम छ। त्यो निरन्तर 2 वर्ष चल्नेछ। हामी 6-7 महिना चाहिँ व्यतीत गरिसकेका छौँ, 6-7 महिना हामी सञ्चालन गरिसकेका छौँ र विभिन्न व्यक्तित्वहरूले उहाँका कविताहरू उत्साहजनक रूपमा वाचन गर्नुभएकै छ। एउटा पछि 2 वर्षपछि 1 वर्ष पुरा भइसकेपछि त्यो 12वटा कविता वाचित जो जो स्रष्टाहरूले जुन जुन रचनाहरू वाचन गर्नुभयो उहाँहरू मध्येबाट उत्कृष्ट मध्येबाट एकजना उत्कृष्ट चयन गर्ने र 12,000 राशिसहितको सम्मानपत्र वितरण गर्ने भन्ने कवि पूर्णविराम सहितको सल्लाह बमोजिम र नागार्जुन वाङ्मय प्रतिष्ठानले त्यो एउटा गरेको छ। त्यो 2 वर्ष निरन्तर चल्छ। निरन्तरतामा जान सक्छौँ, त्यो समयअनुसार अगाडि जानेछ। र एउटा नयाँ कृति, उहाँ उपचारको सिलसिलामा बाहिर हुनुहुन्छ, नयाँ कृति उहाँले अहिले रचनाहरू पठाइराख्नु भएको छ लगभग एउटा कृतिको लागि। पछि त्यो किन गरिएको भने अग्रजलाई सम्मान र अनुजलाई प्रोत्साहन शीर्षक अन्तर्गत परिचर्चा भनेर एउटा टपिक्समा चाहिँ हामी कृति परिचर्चाको सिलसिलेवार रूपमा चाहिँ सञ्चालन गरिरहेका छौँ। आज त्यसै अन्तर्गत होमशङ्कर बास्तोलाको कृति रगतको मूल्यमाथि परिचर्चा हुँदैछ। यहाँ मूर्धन्य व्यक्तित्वहरू त्यसको लागि उपस्थित भइसक्नु भएको छ। र यसै गरी स्रष्टा विशेष अन्तर्गत हामीले अल्टरनेट अहिले कृति परिचर्चा भयो भने अर्को पटक स्रष्टा विशेष भन्ने गरेका थियौँ, तर पनि अब हाम्रो अध्यक्षज्यूको उत्कट चाहना, उहाँको चाहिँ यो जति सक्छौँ गरौँ न, सबै फेरि एउटा एउटा लिएर जाँदाखेरि एक एक गरेर जाँदाखेरि समय लामो हुन्छ भन्नुभयो र समय विशेष अन्तर्गत आज निरुपम श्रेष्ठ चाहिँ यहाँ हुनुहुन्छ। र हाम्रा कार्यक्रमहरू त यति नै भयो र उपस्थित सम्पूर्ण स्रष्टाज्यूहरूले आफ्ना रचना सुनाउनु पाउनुहुनेछ, आफ्ना रचना पस्किन पाउनुहुनेछ। आजको यस सुप्रभात काव्य गोष्ठीको अध्यक्षता गरिदिनु हुन यस नागार्जुन वाङ्मय प्रतिष्ठानका अध्यक्ष दिल पौडेलज्यूलाई म हार्दिक आग्रह गर्दछु। यसै गरी आजको यस कार्यक्रमको प्रमुख आतिथ्य र सम्पूर्ण प्रस्तुत रचनाहरूमाथि समालोचकीय भूमिका निर्वाह गर्नुहुन आदरणीय व्यक्तित्व, वरिष्ठ साहित्यकार, भाषाविद प्राध्यापक डाक्टर माधव प्रसाद पोखरेलज्यूलाई म हार्दिक आग्रह गर्दछु। यसै गरी आजको कृति रगतको मूल्य कथा सङ्ग्रह, उहाँका रचनाहरू धेरै छन्, आधा दर्जनभन्दा बढी रचना उहाँले पस्किसक्नु भएको छ। कविता, गजल, कथा लगायत उहाँ होमशङ्कर बास्तोलाको रगतको मूल्यमाथि परिचर्चा गर्न आदरणीय व्यक्तित्व साहित्यकार आरएम डङ्गोलज्यूलाई समालोचकको रूपमा अतिथिको रूपमा आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्दछु। यसै गरी आजको यस रगतको मूल्य कृतिका कृतिकारज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गर्नु हुनको लागि म हार्दिक आग्रह गर्दछु। यसै गरी आजका स्रष्टा विशेष युवा कवि निरुपम श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि आग्रह गर्दछु सम्मानको लागि। र यसै गरी आसन ग्रहणको लागि निवर्तमान अध्यक्ष आदरणीय व्यक्तित्व प्रकाश सिलवालज्यूलाई म हार्दिक आग्रह गर्दछु। निरुपम श्रेष्ठलाई आफ्ना दुईवटा रचना पस्किनको लागि म हार्दिक आग्रह गर्दछु।
कुरा केही नजोडिकन म सिधै कविता वाचन गर्न चाहन्छु।
पाएको छैन त्यो।
मेरो कविताको शीर्षक पहिलो कविता छ अभिशप्त जिन्दगी। यो अभिशप्त जिन्दगी यहाँहरूको माझ म वाचन गर्न चाहन्छु।
आफ्नो तर्फबाट पाइयो, त्यो पनि भन्नु।
कविताको शीर्षक मा उज्यालो खस्न नपाउँदै पाखाभरि उक्लन्छ हाम्रो बिहान, घामसँगै सुत्छ सपना, खुला चौरमा वन जङ्गलमा आकाशे छानो हालेर। भोलिपल्ट पनि बाआमासँगै दुःखको चक्र फेरि हुन्छ र सिक्छौँ आमासँग जीवनका रङहरू घोल्न, बासँग सङ्घर्षका कथाहरू बटुल्न, पाठशालासँग समस्याको समाधान गर्न समयसँगै दौडिरहन्छ जिन्दगी रूपी जीर्ण चर्खा तलमाथि तलमाथि चलिरहन्छ अक्करे भिरहरूमा। जीवनको भर पटक्कै छैन, जीवनको भर पटक्कै छैन, सिउँदा सिउँदै अभावहरू हेर्दा हेर्दै कङ्कटको धुवाँ झैँ हराउँछन् हराउँछन् हाम्रो जेठाबा, माइलाबा, साइलाबा स्मृतिमा जलजलाउँछन्, झोक्राइरहन्छ हाम्रो जिन्दगी। घडीको सुई जस्तो घुम्दैन हाम्रो जिन्दगी, हिउँ पहिरो झैँ खसिरहन्छ, उडिरहन्छ सपनाहरू। हामी त बानी परिसकेका छौँ, हामी त बानी परिसकेका छौँ जिन्दगी बिर्सन, जसरी कर्णाली काली मएर पट्टा लाग्दो बाटो बिर्सन्छ, छाँगा जस्तो सुदूर जिन्दगी बिर्सन्छ। बाँच्नु नै नियति रहेछ, बाँच्नु नै नियति रहेछ, जीवन रहन्जेल किन नआओस् रातभरि आँधी र हुरी। चुलोमा पकाउँछौँ हाम्रो रहरहरू र लेख्छौँ जिन्दगीको किताबमा भोगाएका अक्षरहरू। जति नै होस् विचारको युद्ध भिरहरूमा पिरहरूमा, जीवनको राजमार्ग आफैले खन्नु पर्दो रहेछ, जीवनको राजमार्ग आफैले खन्नु पर्दो रहेछ। रक्ताम्य लाली गुराँस मनहरूमा फुलाउनु पर्दो रहेछ। आजभोलि देख्छु मादलको घिन्ताङ, रोदीको खाल, सारङ्गीका तारबाट छुटेका प्रेमका लय हालेर हिँडेका मानिसहरू बेमतलब भएर समय आफ्नै काँधमा बोकेर बेपरवाह च्यातिरहन्छ हाम्रो भविष्य। नसम्हालिन् त कसरी, ढुङ्गाले त मूर्ति बन्न फुकाल्न पाउँदैन दुःख। सपनाहरू हाम्रो हत्केलाको आयुबाट फुत्के पनि अस्तित्व जोगाउन चलाइरहन्छौँ हामी, चलाइरहन्छौँ हामी हाम्रो अभिशप्त जिन्दगी। धन्यवाद। कविता अलि मेरो लामलामै छ। अब दोस्रो कविता गाउँको आफ्नै लय भन्ने शीर्षक रहेको छ। गाउँको आफ्नै लय। पहिले गाउँ भालेको डाक खस्न नपाउँदै दुधका कित्लीहरूसँग ताती लाग्दै बेसी झर्थ्यो। गाउँ बेसीमा चिया पिउनेको लावा लस्करमा सामलको जोहो गर्न निस्केका एक हुल ढाक्रेहरूको हल्ला खल्लाले निन्द्रा बिउजेर घरको भित्ताबाट चुइने जुनको उज्यालोमा विवशताका सामलहरू पिस्थ्यो। गाउँ मिरमिरे नै अगेनामा न्यालो ल्याई घामले आँगन टेक्नु पहिले अभावको आँसुलाई कुल्चेर मेलापात गर्न खेतबारी टेक्थ्यो खुसीहरू डोकाका डोका बोकेर। गाउँमा आँखा लाग्यो कसैको टुहुरा चल्ला जस्तो एकाएक बेखबर रह्यो, आड टोलायो, पौवा बुढो भयो, बेसी चुपचाप बस्यो।
उहाँले नाम लेख्नु।
टेकेर जानेहरूले बिर्सेपछि उदासियो गाउँ। आधुनिकताको थप्पड खाएर आफ्नै अनुहारमा घाम अस्ताउन थालेपछि, गनी नसक्दै तारा झरेपछि अनि आफै माथिको आकाश हल्लिएपछि गाउँलाई गाउँ भएर बाँच्नु सजिलो भएन। जब मलिनताको समय काँधमा चढाएर गाउँहरू हिँड्छन् सहरतिर, सहर मात्र होइन विदेश हिँड्छन् पासपोर्ट भिरेर, अनि श्रम सिप बाजे बराजुका विश्वाससँगै हिँड्छन् र हिँडिसकेपछि चकमनता छाएर न्याउलीको विरह भाकामा उराट लाग्दो वन पाखामा फुङ्ग फुस्रो अनुहार लिएर गाउँका साँझ बिहान सम्झनाहरूमा जोग्राइरहन्छ। जसरी बुढा बा आमा अतीतको बुइमा बाटाभरि आँखा बिछ्याउँछन्, तर हिजो जस्तै लाग्ने प्रेमका लय हालेर हिँडेकाहरू फर्केनन्, आफन्तहरू फर्केनन्, खेलेनन् नानीहरू सुनसान घरमा। बरु पढे बेलैमा सिमाना लागे बेलैमा गाउँहरू सहरतिर, सहरहरू विदेशतिर। छेके घारीहरूले दोबाटो दोबाटा चिहाए खेतका गरामा सिरुपातेहरू, रमाए आँगनमा बनमाराहरू, जमिरहे एक हिउँद भएर गाउँहरू। गर्नेहरूले गाली गरिरहे, कोही छैनन् गाउँमा, छन् मानिसहरू नभएका चिहान जस्ता घर। झ्याउकिरीको साँझ र बाँझो जमिन छन् उकाली ओह्राली, एक मेलो कुरूपताले सीमा नागेको, एक कुना लाहुरेले बिर्सेको, भविष्य बेठेगान भएको भन्नेले भने गाउँ नै छैन। तर हिजो आज घडीको सुई जस्तै घुमेको छ गाउँ। गाउँको जिन्दगी फेरिएको छ। नियति युगौँदेखि घिसार्दै आएको कुहिरोले पछ्यौरीमा ढाकेको गाउँमा उज्यालो छताछुल्ल खसेको छ। चौतारीमा दुःखहरू बिसाएका छन् पहाडहरूले। गाउँमा माटोको उचाइ नापिरहेको छ लाहुरे। चहल पहल छ दसैँको जस्तो। भन्छन् गाउँहरू दुःखको पहिरोले जति थिचिरहोस्, देखाउन नपरोस् रित्तो विदेशी क्षितिज, बरु अदम्य सपनाहरू ढलुन्। गाउँहरूले गाउँ छाड्न नपरोस्, गाउँहरूले गाउँ छाड्न नपरोस्। अहिले मौनतामा गम्भीरता लिएर फर्केका छौँ गाउँहरू आफ्नै लयमा। धन्यवाद। दुईवटा कविता मैले।
हामी कृति विशेष अन्तर्गत त प्रवेश गर्ने नै छौँ। अघिल्लो पटक अघिल्लो महिना लक्ष्मण अधिकारीज्यूको मर्फिन कथा सङ्ग्रहमाथि परिचर्चा भएको थियो। त्यसले डाक्टरहरूका समस्या, स्वास्थ्य क्षेत्रभित्रको विकृति र त्यसभित्रका पीडा र त्यसले समाजलाई दिएको सन्देशको बारेमा हामीले त्यो रचनालाई, त्यो के अरे मर्फिन, त्यसको बारेमा विस्तृत रूपमा रगतको मूल्य होमशङ्कर बास्तोला, म अलिकति उहाँको आबद्धता, उहाँको संलग्नताको बारेमा जानकारी थोरै राखेर त्यसपछि हामी स्रष्टाज्यूहरूबाट रचना पस्किने नै छौँ। होमशङ्कर बास्तोला नाम, जन्म कुइभिर 3 ओखलढुङ्गा, स्थायी ठेगाना दुबेकोल 7 खोटाङ, हाल काठमाडौँ। शैक्षिक उपाधि एलएलबी, व्यवस्थापनमा स्नातकोत्तर। प्रकाशित कृतिहरू आँसुका झरनाहरू कथा सङ्ग्रह, घाम हराएको दिन गजल सङ्ग्रह, बन्दुकको छाया कथा सङ्ग्रह, हिमाल पहाडका कथा सङ्कलित कथा सङ्ग्रह, भोका सपनाहरू कविता सङ्ग्रह र रगतको मूल्य कथा सङ्ग्रह। अब उहाँ सम्पादनतिर पनि अन्तर्बोध साहित्यिक त्रैमासिक, कपन कविता क्यालेन्डर, कपन दर्पण लगायतमा उहाँ सम्पादनको क्षेत्रमा आबद्ध हुनुहुन्छ। यसै गरी पुरस्कार सम्मानमा जनआन्दोलन घाइते सम्मान, भानुभक्त काव्य पुरस्कार, यज्ञराज घले संस्था पुरस्कार, प्रेस काउन्सिल साहित्यिक पत्रकारिता वा साहित्यिक पत्रकारिता पनि गर्नुहुन्छ, आधुनिक नेपाली लघुकथा सम्मान लगायतका सम्मानहरू उहाँले प्राप्त गरिसक्नु भएको छ। यसै गरी साहित्यिक उन्नयनको लागि संलग्नता वाणी प्रकाशन विराटनगर, दायित्व वाङ्मय प्रतिष्ठान काठमाडौँ, जनमत प्रकाशन काभ्रे, कुइवीर सेवा समाज ओखलढुङ्गा, कपन बहुमुखी क्याम्पस बुढानीलकण्ठ, प्रगतिशील लेखक सङ्घ नेपाल, नेपाल साहित्यिक पत्रकार सङ्घ केन्द्रीय सचिव, कौशिकी साहित्य प्रतिष्ठान, कपन साहित्य समाज लगायतमा उहाँ आबद्ध हुनुहुन्छ। अब कृति परिचर्चा भन्दा अगाडि हामी रचना वाचनतर्फ नै लाग्छौँ र रचना वाचनको लागि रक्तिम लामाज्यूलाई म हार्दिक आग्रह गर्छु।
मेरो शीर्षक छ चिङ्गारी बाँकी छ।
अलि कविता दसैँ आसपास लेखेको कविता हो, अलि परिवेश चाहिँ अलिक फरक छ, तैपनि केही सम्झौँ न। चिङ्गारी बाँकी छ। यसपटक कौवाहरूले तिहारको हल्ला खल्ला गरेनन्। घर अगाडि दीप बल्ने ठाउँमा कालो निसासिएको धुलो मात्र थियो। उनीहरू शान्त थिएनन्, तैपनि चुपचाप बसिरहे। देश चिरिँदैछ भनेर कसरी खबर सुनाउनु र? जसलाई सुनाउनु पर्ने त्यो घरैमा लस्कारे लासहरू थिए। मैले पनि बत्ती बाल्न हात उठाएँ, मैले पनि बत्ती बाल्न हात उठाएँ, तर बत्ती भन्दा अघि मेरा आँसु नै झरे र त्यो आँसुमा उज्यालो चकनाचुर भएर भुइँमा खस्यो र त्यो आँसुमा उज्यालो चकनाचुर भएर भुइँमा खसिरह्यो। देउसी भैलोको स्वर पहिलो पटक यस्तो मौन रह्यो। धड्कन मात्र थिए। मौसममा हाँसोको एक अर्को धुन पनि थिएन। आकाश धमधमाएर रुँदै थियो। कविहरूले यो वर्ष सुनिरहेका लयहरू बन्द गरे। कविहरूले यो वर्ष सुनिरहेका लयहरू बन्द गरे। कलमको निश्वाससँगै उनीहरू जलिरहेको देशको छालामा कुरूप दागहरू टिपिरहे। सायद भोलि कसैले यी चित्रहरूबाट मनले बुझेको इतिहास पढ्ला। तैपनि कतै अँध्यारो बिलाएको बत्तीको एक चिङ्गारी अहिले पनि बचिरहेछ। यही चिङ्गारी एक दिन घर मात्र होइन, देशको भविष्य उज्यालो बनाउने छ। किनकि शोकमा चुपचाप बसेकाहरू पनि भोलि आवाजसँगै उठाउनु पर्नेछ, भोलि आवाजसँगै उठाउनु पर्नेछ। धन्यवाद।
आल्फी फोएन फाक्लुपालाई आग्रह गर्दै त्यसपछि हामी कृति परिचर्चातर्फ प्रवेश गर्ने।
यो सम्पूर्ण गुरुहरूमा मेरो दण्डवत हो। म गजल भन्न चाहन्छु।
जाओस् जाओस्, मिठो।
अलिक अप्ठ्यारो भएको छ। मेरो आदरणीय दाजु रोक्तिम दाजुलाई मैले सम्झिएँ। यस प्रकार छ। कहिल्यै फर्केनन् गाम वनफुलहरू, वनफुलहरू कहिल्यै फर्केनन् गाम वनफुलहरू, कुहिरोभित्र गुमनाम वनफुलहरू। तप्प झरे झैँ शीत पत्ताबाट, तप्प झरे झैँ शीत पत्ताबाट चट्ट झर्छन् अनाम वनफुलहरू। रापिलो जुनेलीमा बादलो सपना, रापिलो जुनेलीमा बादलो सपना, ताप्दछन् चिसो घाम वनफुलहरू। गाउँछन् भमरा नाच्छन् पुतली पिउँछन्, गाउँछन् भमरा नाच्छन् पुतली पिउँछन् कचौराभरिको जाम वनफुलहरू। आँखाभरि आँखाभरि नागीभरि बिर्साइदिने सहरहरूको तामझाम वनफुलहरू। अन्तिम शेर। आस्था ओढेर जिन्दगीहरू, आस्था आस्था ओढेर जिन्दगीहरू आइपुगेका छन् धाम वनफुलहरू।
अब हामी होमशङ्कर बास्तोलाको कृति कथा सङ्ग्रह रगतको मूल्यमाथि परिचर्चाको लागि आदरणीय व्यक्तित्व, साहित्यकार, प्रगतिवादी साहित्यकार, समालोचक आरएम डङ्गलज्यूलाई म हार्दिक आग्रह गर्दछु।
कृति रगतको मूल्य, त्यसका स्रष्टा मित्र होमशङ्कर बास्तोलाज्यू, नागार्जुन वाङ्मय प्रतिष्ठानका पूर्वाध्यक्ष, साहित्यिक अभियन्ता भन्न रुचाउँछु, पत्रकार प्रकाश सिलवालज्यू। मैले यहाँ देखिरहेको छु सबै चिरपरिचित व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरू सबैलाई मैले एकमुष्ट सम्बोधन गरेँ। अब एउटा भूमिकामा मलाई दिलजीले जोड्नु भएको छ। अलि अगाडि नै उहाँले मलाई तपाईँ आइदिनु पऱ्यो भन्नुभएको थियो, अलि अगाडि डाक्नु भएको थियो। म एउटा कार्यक्रममा व्यस्त भएको कारणले म आउन सकिरहेको थिइनँ। यसपालि उम्किन नदिने किसिमले उहाँले मलाई होमशङ्करजीमाथि बोल्नको लागि भनेर निम्त्याउनु भयो। फेरि मलाई सजिलो के हो भने होमशङ्करजीसँग म अलि अगाडिदेखि नै नजिकमा रहेर काम गर्दै आएको पनि भएको हुनाले उहाँको सृजनशीलता, अथवा उहाँको सृजन धर्मिताको बारेमा पनि मैले एक प्रकारले नजिकबाट अध्ययन गर्दै आएको हुनाले उहाँको बारेमा बोल्न मलाई सजिलो पनि लाग्यो। त्यस कारण यो वक्ताको भूमिकामा यो परिचर्चाको सिलसिलामा मलाई निम्ति आएकोमा म यो संस्थाप्रति आभार व्यक्त गर्न चाहन्छु। म अलिक धेरै भूमिका नमानिकन अब म अलिकति होमशङ्कर बास्तोलालाई पनि चिनाउनुपर्छ कि भन्ने लाग्छ। मैले कसरी चिन्छु होमशङ्करजीलाई भन्ने हिसाबबाट अलिकति कुरा राखेर म उहाँको कृतिमाथि प्रवेश गर्छु। अब होमशङ्करजीको साहित्यिक यात्रा चाहिँ यहाँ उहाँले उल्लेख गर्नुभएको अनुसार चाहिँ आँसुका झरनाहरू भन्ने कथा सङ्ग्रह 2058बाट भएको भनेर उहाँले उल्लेख गर्नुहुन्छ। तर खासमा 2054-55 सालदेखि नै उहाँले लेख्दै आउन थाल्नुभएको। यो कर्मचारी सुस्केरा भन्ने पत्रिका जो ओखलढुङ्गाबाट प्रकाशित हुन्थ्यो त्यसमा उहाँको पहिलो रचना प्रकाशित भएको उहाँले नै उल्लेख गर्नुभएको सूचनाबाट मैले प्रस्तुत गरेँ। उहाँलाई 54-55 सालदेखि लेख्दै आउनुभएको एउटा सर्जकको रूपमा हामीले लिनुपर्ने हुन्छ। तर औपचारिक रूपमा साहित्यिक यात्रा चाहिँ उहाँले त्यो बिएमा चाहिँ उहाँले एउटा सिर्जना पत्र तयार गर्ने क्रममा चाहिँ तयार गरिएको 12-13वटा कथाहरू सङ्कलित आँसुका झरनाहरू त्यो कथा सङ्ग्रह प्रकाशन गरेपछि उहाँको औपचारिक साहित्य यात्रा आरम्भ भएको। त्यसकारण कथाबाटै उहाँको साहित्य यात्रा आरम्भ भएको छ। र त्यसदेखि यता 82मा आउँदाखेरि रगतको मूल्यसम्म आउँदाखेरि झन्डै झन्डै 2 दशकभन्दा बढी 24 वर्ष भनौँ न, त्यो हिसाबले गर्ने भने ठ्याक्कै 24 वर्ष हुन्छ। त्यो 24 वर्षको अन्तरालमा चाहिँ उहाँको सृजन वृत्त चाहिँ अलिकति फराकिलो हुँदै गएको हामी देख्न सक्छौँ। किनभने अहिलेसम्म आउँदाखेरि उहाँको एउटा सम्पादन गरिएको कृतिसहित 6वटा कृतिहरू प्रकाशित भएको देखिन्छ। त्यसमध्ये 5वटा कृतिहरू त उहाँको सिर्जना वृत्तमै केन्द्रित छ। तर यो सिर्जना वृत्तमा केन्द्रित भइरहँदाखेरि पनि मलाई लागेको कुरा चाहिँ उहाँ मूलत कथाकार व्यक्तित्वकै रूपमा सुपरिचित हुनुहुन्छ। यो 24 वर्षको बिचमा उहाँ कथाकार व्यक्तित्वले नै सार्वजनिक हुनुहुन्छ, स्थापित हुनुहुन्छ भन्ने मेरो ठम्मै हो। किनभने उहाँको घाम हराएको दिन 2061 सालमा प्रकाशित गजल सङ्ग्रह हो, 66वटा गजल मैले पढेको छु उहाँको। त्योभन्दा बाहेक उहाँको पछिल्लो बन्दुकको छाया भन्ने कथा सङ्ग्रह प्रकाशित भयो 2067 सालमा, 12वटा कथाहरू सङ्कलित छ। त्यो पनि मैले सरस्वती पढ्ने अवसर पाएको थिएँ, किनभने उहाँको अलिकति भाषा सम्पादनको जिम्मेवारी उहाँले मलाई दिनुभएको थियो, मैले त्यो पढ्ने अवसर पाएको थिएँ। र त्यो बाहेक पछिल्लो भोका सपनाहरू भन्ने कविता सङ्ग्रह 2080 सालमा प्रकाशित भएको, त्यसमा लगभग 35वटा कविताहरू सङ्कलित छ भने अब अहिले आएर उहाँले यो 19वटा कथाहरूको समग्र सङ्कलन गरिएको कृति प्रकाशनमा ल्याउनु भएको छ। साझा प्रकाशनबाट भर्खरै प्रकाशित भएको कृति हो। यसको बारेमा हामीले तातो बहस पनि गऱ्यौँ, म त्यसैमा जोडेको थिएँ अलि अगाडि। त्यसो भएर मलाई बोल्नलाई अलिक सजिलो किन भन्दाखेरि मैले अलि अगाडि नै बोलेको कुराहरू नै हुन्, फेरि पुनरावृत्ति हुने कुरामा कुनै शङ्का छैन, त्यही नै कुरा बोल्ने हो मैले। तर पनि मैले के मलाई लाग्छ भने उहाँको सम्पादक व्यक्तित्व एकातिर अर्कोतिर छ, उहाँ सङ्गठक पनि हुनुहुन्छ, राम्रो सङ्गठक पनि हुनुहुन्छ, साहित्यिक पत्रकार सङ्घमा उहाँ आबद्ध हुनुहुन्छ, विभिन्न कपन साहित्य समाजको अहिले सचिव कि उहाँ सदस्यको रूपमा हुनुहुन्छ, तर प्रभावकारी भूमिकामा हुनुहुन्छ उहाँ। मैले बुझेसम्म अरूले भन्दा अलिक प्रभावकारी भूमिकामै हुनुहुन्छ, प्रलयसम्म सम्बद्ध हुनुहुन्थ्यो उहाँ। र यसै गरी अब अरू विभिन्न साहित्यिक संस्थामा उहाँको संलग्नताबाट उहाँको सङ्गठक व्यक्तित्व पनि स्पष्ट देख्न सकिन्छ। र कथाकारितातिर जाउँ भन्ने मलाई लाग्छ। त्यो जोड्नुभन्दा अगाडि मलाई लागेको कुरा के भने अब हेटौडामा उहाँ पुग्नुभयो, पछिल्लो समय उहाँ अहिले हेटौडामा कार्यरत हुनुहुन्छ। योभन्दा अगाडि उहाँ काठमाडौँमै लामो समय कार्यरत रहनुभयो। कामकै सिलसिलामा निजामती कर्मचारीको हैसियतले विभिन्न जिल्लामा उहाँ चाहिँ अब सरुवा भएर आफ्नो कार्यक्षेत्रमा जाने क्रममा उहाँले थुप्रै कथाहरू लेख्नु भएको छ। त्यस कारण त्यो कथाको जुन परिवेशगत विशिष्टताको हिसाबबाट हेर्ने हो भने कुन कुन ठाउँमा उहाँ जानुभयो, कस्तो कथा लेख्नुभयो भन्ने कोणबाट पनि हामी हेर्न सक्छौँ। तर के भन्दाखेरि खासमा तपाईँ हामीले भन्दै आएको कविता भन्यो भने अलिकति साङ्केतिकता त्यसमा हुन्छ भने अलिकति वर्णनात्मकता व्याख्यात्मकता निबन्धतिर हुन्छ। तर यसले चाहिँ समूल जीवनको कुरा गर्छ कि आख्यानले चाहिँ। र आख्यानमा अलिकति महाआख्यान भयो भने हामी त्यसलाई उपन्यास भन्दैछौँ, तर जीवन त त्यो जीवनको सम्पूर्णता त कुनै पनि केमा पनि आउँदैन कि, सम्पूर्णता आउँदैन, उपन्यासमा पनि आउँदैन, कथामा पनि आउँदैन। तर कथाले के गर्छ भने साना साना अंशहरू, जीवनको अनुभूतिहरू, एउटा खास कालखण्डमा भोगेका घटनाहरू होइन, त्यसलाई चाहिँ आफ्नो अनुभूति मिसाएर, आवेग संवेग मिसाएर, कल्पना तत्त्वलाई मिसाएर कथाकारले व्यक्त गरेर कथाको एउटा प्रारूप तयार गर्ने हो।
अब त्यो हिसाबबाट मैले उहाँलाई के भन्नु खोज्नु भएको, मैले भन्नु खोजेको कुरा चाहिँ के हो भने उहाँको अब पछि पर्सा जिल्लाको वीरगन्जमा पनि उहाँ कार्यरत रहनुभयो। त्यसै गरी अब अहिले हेटौँडामा हुनुहुन्छ, जस्तै नुवाकोट र रसुवामा पनि उहाँले काम गर्नुभयो। मैले यसो कथाहरू हेरेँ, 19वटा कथाहरू हेरेँ। यो कथाका भावभूमि भनौँ या यसको कथ्य सन्दर्भ भनौँ, यसको परिवेशगत आयामको कुरा गरौँ, वैशिष्ट्यको कुरा गरौँ, त्यो हेर्दाखेरि चाहिँ उहाँ जहाँ जहाँ जानुभएको छ त्यसमा आफ्नो रुझानको कुरा त आउँछ नै, वैयक्तिक अनुभूतिहरू त मिसिन्छ नै, सँगसँगै त्यो परिवेशजन्य घटनाहरू, तात्कालिक घटनाहरूलाई उन्ने, कथासूत्रमा उन्ने, कथ्यमा बुन्ने त्यो काम उहाँले गर्नुभएको छ। कथामा वास्तवमा कथा भनेकै कथ्ने काम हो नि त, जीवनलाई कथ्ने हो, तपाईँले जीवनको अनुभूतिहरूलाई कथ्ने काम हो, बाँध्ने काम हो, साना साना सूक्ष्म अनुभूतिहरूलाई बाँधेर कथाको रूप दिने हो। त्यस कारण मैले अघि भने सम्पूर्ण जीवन कथामा व्यक्त हुँदैन कि, त्यस कारण अंश अंशमा व्यक्त गर्ने क्रममा मैले अघि भने ठाउँ ठाउँको भोगाईहरूको साक्ष्यको रूपमा चाहिँ उहाँको यो कृति आएको छ। त्यस कारण समकालीन जीवन भोगाई भन्छौँ हाम्रो समाजको यथार्थताको अङ्कन उहाँले कथाहरूमा गर्नुभएको छ। यो 19वटा कथामा मैले यसो हेरेँ। अब यो कथामा म अलिकति अब भित्रतिर अलिकति प्रवेश गर्ने हो भने यहाँ चाहिँ मैले अलिकति अघिल्लो जुन त्यो बन्दुकको छाया भन्ने कथाको प्रभाव कतिको यसमा छ, त्यसलाई निरन्तरता उहाँले दिँदै आउनुभयो कि अलिकति फरक ढङ्गको प्रस्तुति उहाँको छ कि भनेर मैले हेर्ने क्रममा चाहिँ मलाई लागेको कुरा के भने बन्दुकको छायामा चाहिँ यो 52 सालदेखि थालिएको जुन युद्ध थियो त्यसले पारेको एउटा प्रभाव होइन, आम मानिसमा जुन किसिमको एउटा भग्न मनोदशा बनेको थियो, एकजना आहत मानसिकता भन्छौँ नि, त्यो आहत मानसिकताको चित्रण गर्न सक्षम कविता के अरे कथा सङ्ग्रहको रूपमा चाहिँ मैले बन्दुकको छायालाई पाएँ। त्यसमा अलिअलि प्रेमपरकता पनि छ, अलिअलि प्रणयपरकता होइन, नारी र पुरुष बिचको स्वाभाविक आकर्षण, त्यो आकर्षण जन्ने विषयलाई पनि उहाँले विषयवस्तु बनाएर लेख्नु भएको छ। उहाँ सामाजिक यथार्थवादी धाराका एउटा प्रतिनिधि कथाकारको रूपमा स्थापित हुन सक्नुभएको छ भन्ने मलाई लाग्छ। हामी थुप्रै बहसहरू गर्न सक्छौँ, तर के भने समाजको अङ्कन गर्ने क्रममा चाहिँ उहाँ सक्षम देखिन्छ। समाजको अङ्कन कसरी गर्ने त, अब चरित्रलाई कसरी विन्यास गर्नुभएको छ उहाँले, कथ्य सन्दर्भ कसरी उहाँले उन्नुभएको छ, ल्याउनु भएको छ, अथवा उहाँ कथालाई आफू समाख्याता भएर उभिने बिन्दु के हो, दृष्टिबिन्दु कस्तो हो उहाँको, अथवा कथामा के कस्तो विचारलाई, विचार सार्थत्वलाई उहाँले व्यक्त गर्दा आउनु भएको छ, यो कोणबाट कथाहरूको व्याख्या विश्लेषण गर्न सकिन्छ। त यो कोणबाट हेर्दाखेरि मलाई लाग्यो के भने खास गरी यो कथामा चाहिँ नारी केन्द्रीय मनोदशाको चित्रण अलिक व्यापक आयाममा म भेट्छु, देख्छु। किनभने यसमा म तिम्री आमा हुँ अथवा जाहेरी, फैसला यो शीर्षकका कथाहरू, जस्तो राप भन्ने कथा भयो, भोक भयो, चरित्र, अठोट, आतङ्ककारी, यी कथाहरूमा नारी चरित्रको केन्द्रीयता छ। नारीलाई नै अगाडि सारेको 19वटा कथाहरूमध्ये आधाभन्दा बढीमा नारी चरित्रको केन्द्रीयता भन्दा चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। अब नारीको विभिन्न रूप, नारी मनोदशाको भन्दा साथ तपाईँले बुझ्नुहुन्छ। अब यहाँ एउटा प्रेमिकाको हैसियतले उभिएको नारीको अवस्था कस्तो छ, अथवा यो समाजको जुन एउटा विसङ्गति छ, यो आर्थिक विषमता, त्यसले कसरी नारीलाई दबाएको छ, थिचेको छ, कसरी ऊ प्रताडित बन्न पुगेको छ, त्यो कुरोको होला यसमा। त्यो कोणबाट हेर्दाखेरि चाहिँ मलाई लागेको के भने जस्तो म तिम्रै आमा हुँ भन्ने एउटा पहिलो कथालाई मैले तपाईँलाई अलिकति उल्लेख गर्न चाहेँ। सन्तमाया भन्ने पात्र छ। अब सन्तमायाले चाहिँ रमाइलो प्रसङ्ग, उसको विवाह हुन्छ, लीलामान नाम गरेको केटोसँग विवाह हुन्छ। लीलामान विदेशमा रोजगारीका लागि विदेश जान बाध्य हुन्छ। अब हेर्नुहोस् है, यहाँ यो सबैजसो कथामा, धेरै कथाहरूमा नेपालीहरूको अहिलेको चाहिँ जीवन भोगाई, हामी विदेश जान बाध्य छौँ भन्ने कुरालाई कस्तो मिठो ढङ्गले ल्याउनु भएको छ उहाँले। अब लीलामान विदेश जान बाध्य हुन्छ। लीलामान विदेशीपछि उनको अब विवाहभन्दा बाहेक वैवाहिक सम्बन्धमा अलिकति दरार आएको होइन कि अरूसँग अर्को सम्बन्ध कायम हुन्छ होइन। त्यो सम्बन्ध कायम भइसकेपछि के हुन्छ भने अनि उनको चाहिँ विश्वास नाम गरेको एकजना अब छोरोको जन्म हुन्छ, तर उसले अब समाजले स्वीकार्न गाह्रो हुन्छ भनेपछि उसले एक ठाउँमा उसलाई जन्म दिएर यहाँ यो रावा खोलाको कुरा, साप्सु खोलाको कुरा होइन, यस्तो खोलाको कुरा पनि आउँछ। मलाई लागेको चाहिँ अझ रावा साप्सु भन्दा साथ मलाई के लाग्छ भने त्यो बाल्यकाल स्मृति बिम्ब कति बलियो ढङ्गले आएको छ कि यहाँ खोटाङ अथवा सोलु सल्लेरी, उहाँले सोलु सल्लेरीमा पनि समय बिताउनु भयो, काम गर्नुभयो। त्यो हिसाबबाट त्यहाँको चाहिँ त्यो भौगोलिक परिदृश्य पनि उनिएर आएको छ कि यहाँ। अनि त्यो सिलसिलामा चाहिँ सन्त मायाले चाहिँ अब अरू कसैको चाहिँ गर्भधारण गरेर अब विश्वास नाम गरेको चाहिँ अब होइन बच्चाको जन्म हुन्छ र त्यही विश्वास नामको बच्चा चाहिँ पछि गएर के हुन्छ भने सांसद हुन्छ। र सांसद भएको विश्वास के अरे चाहिँ त्यो विश्वासले एक दिन के भन्छ भने जन्म दिने आमा मात्र होइन, जसले चाहिँ होइन कर्म दिन्छ, बच्चालाई चाहिँ लालन पालन गर्नेमा महत्त्वपूर्ण भूमिका खेल्छ, त्यो चाहिँ आमा महान हो भनेर भनिरहेको हुन्छ कार्यक्रममा। तर उसलाई आफ्नो आमा चाहिँ अर्कै हो भने उसलाई थाहा छैन। अब डम्बर सिंहले उसलाई पालेको हुन्छ, उसले भनेको कुरो यहाँ व्यक्त भएको छैन। तर पछि के प्रकट हुन्छ भने यो सन्त मायाले चाहिँ अन्तिममा कार्यक्रमको अन्तिममा बाबु तिमीलाई जन्म दिने आमा त वास्तविक आमा त म हुँ भनेर रहस्यको उद्घाटन गरेछ। अनि नाटकीयता ल्याउनु पर्ने हुन्छ त्यहाँ, अलिकति उहाँले नाटकीयताको प्रस्तुति गरेर अन्तिममा चाहिँ त्यो उद्घाटन गरेको जुन तरिका छ त्यो मलाई मन पर्यो। सन्त मायामा त्यो छ, त्यो मातृवात्सल्यको भाव पनि छ, एकातिर विदेशी पर्दाको चाहिँ पीडा पनि छ होइन, आम चाहिँ युवा युवतीहरू विदेशी पर्दाको पीडा, त्यसको पनि यहाँ अभिव्यक्ति छ। र जाहेरी भन्ने अर्को एउटा कथा छ, त्यसमा चाहिँ दमयन्तीले चाहिँ सावित्री नाम गरेको केटीलाई बम्बईमा लगेर बेच्याउँछ। पछि गएर उसले एउटा चाहिँ होटलमा रेस्टुरेन्टमा काम गरेर बाध्य उताबाट फर्केर आएर त्यो पनि एकजना अर्को कुनै होइन मुस्लिम केटोसँग विवाह गरेर अनि अब छोरीको जन्म भइसकेपछि त्यहाँबाट पनि उनी चाहिँ त्यो आफ्नो पतिको निधन भएपछि त्यहाँ बस्न नसकेर नेपाल फर्केको हुन्छ र काठमाडौँको यो काठमाडौँ सहरमा कुनै ठाउँमा रेस्टुरेन्टभित्र काम गरेको हुन्छ कि। यो ढङ्गको कथाहरू छ भने मलाई रमाइलो लागेको र म आफै पनि नुवाकोटको मान्छे होइन। अनि एक थुङ्गो फुल भन्ने र राहत भन्ने दुईवटा कथा छ यसमा। यो चाहिँ ठ्याक्कै नुवाकोटको सामाजिक परिवेश छ, भौगोलिक परिवेश छ। मैले उहाँलाई अघि पनि भने त्यो एक थुङ्गो फुलमा चाहिँ यहाँहरूलाई कतिको थाहा छ, कथाभित्र सानो अर्को कथा पनि चाहिँ उल्लेख गर्ने, केन्द्रीय कथा हुन्छ, प्रासङ्गिक कथा भन्छ, अथवा त्यसलाई अवान्तर कथा भन्छ। अवान्तर कथाको रूपमा एउटा चाहिँ पागल मान्छेलाई उपस्थित गराइदिएको छ कि। अनि मैले अघि होमजीलाई सोधेँ, ए होमजी, यो बिचमा सानो छोरीलाई अगाडि सारेर ऊ त्यो झाँक्रो फिजाएको एउटा पागल हेर त भनेर देखाउने, अब त्यो अस्पष्ट आवाज निकालेर करेर हुन्छ, त्यो उभ्याएर के गर्नुभयो तपाईँले? त्यसलाई पनि अर्को ढङ्गले जोडाइ भए हुन्थ्यो नि, अलि रोचकता प्रदान हुन्थ्यो, त्यो त बिचैमा हरायो नि त, के गर्नुभएको यो भनेर मैले सोधेँ कि। मैले अवान्तर कथाको प्रसङ्ग यसरी जोड्ने उहाँको तरिका पनि मलाई राम्रो लाग्यो, तर त्यसलाई तार्किक निष्कर्षमा पुर्याउने, कार्यकारण श्रृङ्खलामा जोडेर चाहिँ अन्तिम रूप दिने त्यो कलामा चाहिँ उहाँ अलिकति अल्मलिनु भएको भन्ने मेरो अनुमान हो। एक थुङ्गो फुलमा यो छ, राहत भन्ने कथा छ, यो चाहिँ नुवाकोटकै परिवेश, यो राहत, यो भूकम्पको राहत खोज्नको लागि गएकी एउटा बुढी मान्छे, फुलमती नामकी बुढी मान्छे, रातमाटे गाविस, मेरो चिन्जान भएको साथीहरू त्यहीँ छ। अब यसो हेर्ने भने पात्र पनि त्यहीँको हो कि भन्ने लाग्छ मलाई। फुलमती राई हुनसक्छ, त्यस्तो राई के के हुनसक्छ है। अब यो फुलमती भन्ने पात्र चाहिँ त्यो भूकम्पको राहत चाहिँ को लागि अब जिल्ला कार्यालयतिर चाहिँ प्रहरी भनौँ न यो उद्धार गर्ने जुन संस्था छ त्यो संस्थामा जाँदाखेरि उपेक्षित व्यवहार हुन्छ र त्यहीँ उनको चाहिँ निधन हुन्छ। तर उसको चाहिँ त्यो नागरिकता चाहिँ प्रमाणपत्र फेला पर्दाखेरि त्यहाँ उसको सबै नागरिकता खुला हुन्छ। यसरी पनि मर्न बाध्य छ है भनेर यो भूकम्पको प्रकोप छ नि, त्यसले कसरी मान्छे आहत हुन पुग्यो भन्ने कुरा पनि देखाउनु खोजेको छ। त्यो कथानकको जुन ढाँचा छ, त्यो संरचना भन्छौँ हामी, त्यो संरचनामा चाहिँ एउटा पृष्ठभूमि सानो ल्याउने, अगाडि कथाको पृष्ठभूमि खडा गर्ने, अनि बिचमा चाहिँ पहिलाको अब पूर्वदीप्ति भन्छ नि त्यसलाई लिएर आयो, अनि अन्तिममा गएर फेरि त्यो अगाडिको प्रसङ्गलाई ल्याएर जोड्ने। उहाँको कथा भन्ने शैली पनि मलाई रोचक लागेको छ, राम्रो लागेको छ। तर अब संवाद पनि पात्र अनुकूल, किनभने सामाजिक यथार्थको अङ्कन गर्ने कथाहरू भएको हुनाले सामाजिक यथार्थको अङ्कन गर्नुलाई त भाषा पनि सोही अनुसारको हुनु पर्यो, पात्र पनि त्यसरी नै चयन गर्नु पर्यो। सरल खालको भाषा शैली, पात्र पनि हाम्रै वरिपरिको ठुला घरे पल्ला घरे यसो किसिमको पात्रहरू, पहाडी पृष्ठभूमिमा हाम्रो पात्रको नाम जे हुन्छ त्यस्तै किसिमले नामकरण गरिएको र स्थानीय भूगोलको पनि राम्रो सुन्दर चित्रण गरेको कथा छ। एउटा कथा चाहिँ नेपालको यो राष्ट्रिय परिवेशभन्दा अलिकति फरक खालको एउटा कथा छ, त्यो चाहिँ अठोट भन्ने कथा हो। त्यो अठोट भन्ने कथामा चाहिँ एउटी नारीले चाहिँ आफ्नो पति नुर्बुको हत्या भएको प्रसङ्गलाई त्यहाँ उद्घाटन गरेको छ। अब विश्व त साँघुरिँदै गइरहेछ, दिनानुदिन चाहिँ नयाँ नयाँ घटनाक्रमहरू विकसित हुँदैछ भने यस्ता घटनाक्रमलाई जोडेर कथा लेख्ने होइन जाँगर उहाँले देखाउन सक्नुहोस्। अब उहाँको कथा यात्रा सम्भावना अझ व्यापक बनोस्, अझ अगाडि बढोस् भन्ने अपेक्षा सहित उहाँलाई यो कथाकृतिका लागि म धन्यवाद दिन्छु र आफ्नो भनाइ।
होमशङ्कर बास्तोलाज्यूको रचना गर्व उहाँले जति 50को दशकदेखि भन्दै गर्दा पनि अझै उहाँले आफूले प्रस्तुत नगरे पनि यो अझै अघिदेखि हो है भन्ने खालको उहाँले जानकारी हामीलाई गराउनु भयो र त्रुटिसहितको द्रुत गतिमा उत्कृष्टतातर्फ अघि लम्किरहेका कथाकार हुन् भनेर उहाँलाई प्रस्तुत गर्नुभयो। हामी रचनातर्फ अघि बढ्छौँ। फेरि हाम्रो आज स्रष्टा विशेषमा निरुपम श्रेष्ठ हुनुहुन्छ। उहाँका 6-7वटा रचना हामी दुईवटा सुनिसकेका छौँ। समय सन्दर्भ अनुसार 6-7वटा रचना उहाँले पस्किनु हुनु नै छ। आफ्नो रचना वाचनको लागि
यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यू, स्रष्टा विशेष र कृतिकार र यो आजको काव्यगोष्ठीमा उपस्थित सम्पूर्ण स्रष्टा मनहरू सबैमा हार्दिक अभिवादन। म यहाँ एउटा कविता वाचन गर्न अनुमति चाहन्छु। कविताको शीर्षक छ ठगको देश नभन। म यो हाम्रो देशलाई ठगको देश नभन भन्ने शीर्षक छ। खबरदार मेरो देशलाई ठगको देश नभन, खबरदार मेरो देशलाई ठगको देश नभन, खबरदार मेरो देशलाई भ्रष्टाचारीको देश नभन, किनकि लाखौँ लाख स्वाभिमानी जनताहरू जिउँदैछौँ, किनकि लाखौँ लाख स्वाभिमानी जनताहरू जिउँदैछौँ, ठग र भ्रष्टहरूको पहिचान हामी गर्दैछौँ। राजनीतिका नाममा हामी ठगिएका छौँ, राजनीतिका नाममा हामी ठगिएका छौँ, जनप्रतिनिधिबाट हामी ठगिएका छौँ, राज्य सत्ता चलाउनेहरूबाट हामी ठगिएका छौँ, राज्य सत्ता चलाउनेहरूबाट हामी ठगिएका छौँ, राष्ट्र सेवक कर्मचारीबाट ठगिएका छौँ। खबरदार लाखौँ लाख स्वाभिमानी जनताहरू जिउँदैछौँ। राजनीति विचार सिद्धान्त बेच्नेहरूबाट ठगिएका छौँ, राजनीति विचार सिद्धान्त बेच्नेहरूबाट ठगिएका छौँ, चुनावमा भोट माग्नेहरूबाट ठगिएका छौँ, मानव तस्करहरूबाट ठगिएका छौँ, मानव तस्करहरूबाट ठगिएका छौँ, सुन तस्करहरूबाट ठगिएका छौँ। खबरदार लाखौँ लाख स्वाभिमानी जनताहरू जिउँदैछौँ। पुरानो नेता हौँ भन्नेहरूबाट ठगिएका छौँ, पुरानो नेता हौँ भन्नेहरूबाट ठगिएका छौँ, पुराना सबै खराब हुन् भन्नेहरूबाट ठगिएका छौँ, सत्तालाई राष्ट्रघातसँग साट्नेबाट ठगिएका छौँ, सत्तालाई राष्ट्रघातबाट सँग साट्नेबाट ठगिएका छौँ, कालो धनले भोट किन्नेबाट ठगिएका छौँ, कालो धनले भोट किन्नेबाट ठगिएका छौँ। खबरदार मेरो देशलाई ठगको देश नभन, खबरदार मेरो देशलाई ठगको देश नभन, किनकि लाखौँ लाख स्वाभिमानी जनताहरू जिउँदैछौँ। ठग र भ्रष्टहरूको पहिचान हामी गर्दैछौँ, ठग र भ्रष्टहरूको पहिचान हामी गर्दैछौँ। धन्यवाद।
हाम्रा नागार्जुन वाङ्मय प्रतिष्ठानका कानुनी सल्लाहकार पनि हुनुहुन्छ उहाँ। अब चन्द्रलाल तामाङज्यूलाई म रचना पस्किनको लागि म आग्रह गर्दछु।
म चन्द्रलाल तामाङ। म नयाँ यहाँहरू कोहीलाई मैले त्यति दिल पौडेल सर मेरो साहित्यिक गुरु उहाँलाई बाहेक मैले अरू सबैलाई नयाँ देखिरहेको कारणले म आफ्नो परिचय दिन चाहेँ। मेरो पनि घर सिन्धुली हो। म दक्षिणकाली नगरपालिकामा हाम्रो चाहिँ सुशीली साहित्यिक प्रतिष्ठान भन्ने साहित्यिक संस्था छ, त्यसको म कोषाध्यक्ष हुँ। म साहित्यको हिसाबले भन्दा पनि म चाहिँ गीतकार हो, विशेष गरी म गीतकार भनेरै चिनाउँछु। म विगत चाहिँ 72 सालदेखि रगत म विशेष गरी गीत लेख्दै आएको र पछिल्लो अवस्थामा गजल मुक्तक हुँदै चाहिँ मेरो 2 महिना अगाडि भर्खरै एउटा उपन्यास प्रकाशित भयो। त्यो उपन्यास मैले दिल सरलाई पनि एउटा पुर्याएको थिएँ। अनि उहाँले मलाई बारम्बार चाहिँ उहाँको कार्यक्रमहरूमा आउन अनुरोध गर्नुहुन्छ, निमन्त्रणा पठाइदिनुहुन्छ। म अलि टाढा भए हुनाले आउनलाई चाहिँ अलिकति मलाई अप्ठ्यारो भइरहेको हुने। तर यो प्रगतिशील यो जब मैले चाहिँ यो यसपालिको चाहिँ जुन रगतको मूल्य भनेर चाहिँ यो किताबको नाम सहितको त्यो निमन्त्रणा देखेपछि चाहिँ म पनि वास्तवमा एक किसिमले प्रगतिशील अथवा चाहिँ विगतका चाहिँ द्वन्द्वका राजनीतिबाट पिल्सिएर चाहिँ एउटा उपन्यास लेखेँ। त्यो पनि त्यो वरिपरिको मेरो जीवन लयसँगै मिल्दोजुल्दो किसिमले। अनि मलाई पनि लाग्यो कि होइन, म कुनै पनि चाहिँ यस्तो प्रगतिशील समाजका साथीहरूसँग भेटेँ भने मेरो पनि केही कुराहरू राख्न सकेला भने। हुन त हामीले नेतालाई बनाउने मैले हुँ होइन, भोलि सायद हामी पनि नेता बन्ने होला, अब गाली गरेर मात्रै केही पनि छैन भन्ने किसिमले। तर आज चाहिँ एउटा गजल प्रस्तुत गर्ने मैले जमर्को गरेँ। यहाँहरूलाई मेरो गजल कस्तो लाग्छ सुनिदिनु होला। अब वाचन गर्ने शैली त्यति राम्रो छैन, म खासै स्वतन्त्र गजलहरू लेख्ने गर्छु। मैले चाहिँ यहाँलाई अहिले नै प्रश्न भन्छु पनि के चाहिँ भने म गजल बहरमा लेख्दिनँ, किनभने बहर मैले जान्दिनँ है, अरू कुरालाई म गर्छु, स्वतन्त्र गजल भन्ने गरेको छु मैले चाहिँ है। त्यस कारणले यहाँहरूलाई त्यो अनुरोध गर्दै एउटा गजल प्रस्तुत गरेँ। आमा हाम्रो आँगनमा पनि घाम आउन सक्छ, सामाजिक सञ्जालमा मेरो नाम आउन सक्छ। आमा हाम्रो आँगनमा पनि घाम आउन सक्छ, सामाजिक सञ्जालमा मेरो नाम आउन सक्छ। दुखी नहुनुहोस् न आमा, छोरा बेकाम भयो भनेर। दुखी नहुनुहोस् न आमा, छोरा बेकाम भयो भनेर। दुखी नहुनुहोस् न आमा, छोरा बेकाम भयो भनेर। हुन सक्छ छोरा मरेर पनि काम आउन सक्छ, हुन सक्छ छोरा मरेर पनि काम आउन सक्छ। सुनेको छु आन्दोलनमा मर्नेले पैसा पाइन्छ रे। सुनेको छु आन्दोलनमा मर्नेले पनि पैसा पाइन्छ रे। सुनेको छु आन्दोलनमा मर्नेले पैसा पाइन्छ रे। के थाहा देशमा फेरि रणसङ्ग्राम आउन सक्छ, के थाहा देशमा फेरि रणसङ्ग्राम आउन सक्छ। अन्तिम शेर, हतार छैन सुस्त गतिमा चले है जिन्दगी, हतार छैन सुस्त गतिमा चले है जिन्दगी, भन्न सकिन्न मृत्युको पनि दाम आउन सक्छ। आमा हाम्रो आँगनमा पनि घाम आउन सक्छ, सामाजिक सञ्जालमा मेरो नाम आउन सक्छ। हस्त, धन्यवाद।